जीटीएले आजदेखि दार्जीलिङमा पनि शुरू गर्यो कम्युनिटी किचन। छोटा कागझोडा स्थित होटल सामदेनमा गोजामुमो अध्यक्ष एवं पूर्व जीटीए अध्यक्ष विनय तामाङको उपस्थितिमा कम्युनिटी किचन सुरु गरिएको छ। गोजामुमो अध्यक्ष विनय तामाङले उक्त कम्युनिटी किचन मार्फत कोरोना संक्रमणको रोकथाम गर्न अग्रपंक्तिमा खटिरहेका लगभग 150 जना कर्मचारीहरूको निम्ति दिनहुँ बिहान, बेलुकी अनि साँझको भोजन उपलब्ध गराइने बताएको छ। तामाङले भनेअनुसार दार्जीलिङ सहरमा चाँडै क्वारेन्टाइन सेन्टरहरू सञ्चालन हुन गइरहेको पनि बताउँदै उनले भने उक्त क्वारेन्टाइन सेन्टरहरूमा खट्ने स्वास्थ्यसित सम्बन्धित कर्मचारी, पुलिस एवं स्वयंसेवीहरूलाई उनीहरूको कार्यस्थलमा नै बिहान, मध्याह्न अनि बेलुकीको भोजन पुर्याइनेछ।
के जाने रहेछ कि?
विशेष गरेर यो कम्युनिटी किचन कालिम्पोङमा सर्वप्रथम अनित थापाज्यूले सुरु गर्नुभएको थियो, किनभने कालिम्पोङ एउटा हटस्पट भएको थियो यो कोभिड-19ले गर्दाखेरि। यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि कम्युनिटी किचनले चाहिँ जो जति पनि यो कोभिड-19 या कोरोना भाइरसको निम्ति ड्युटीमा छन्, हेल्थ स्टाफ होस्, पुलिस स्टाफ होस्, म्युनिसिपालिटीकाहरू हुन् र अन्य विभागका कर्मीहरू छन्, कर्मचारी छन्, उनीहरू बसेकै जग्गामा जहाँनिर ड्युटी छन् उनीहरू बसेको जग्गामा चाहिँ एउटा हाइजेनिक तरिकाले खाना बनाएर उनीहरूलाई ब्रेकफास्ट, लन्च र डिनर दिने यो थियो। र कालिम्पोङमा अहिले 12 दिन जस्तो भयो यो चलेको। खरसाङमा हिजोदेखि सुरु भयो र दार्जिलिङमा आजदेखि हामी सुरु गर्दैछौँ र मिरिकमा हामी केही दिन पछाडि गर्दैछौँ। यो कम्युनिटी किचन चाहिँ केवल कोभिड-19 कोरोना भाइरसमा को निम्ति जुन खटिएका कर्मचारीहरू हुनुहुन्छ, जस्तो डक्टर, नर्स, पुलिस आदि, फेरि म बताउन चाहन्छु, डक्टर, नर्स, पुलिस आदि अनि म्युनिसिपालिटीका अनि अन्य कर्मचारी उहाँहरूको निम्ति हो। र उहाँहरू 24 घन्टा फिल्डमा हुन्छन् र उहाँहरूलाई हाइजेनिक तरिकामा बनाइएको खाना बिहान ब्रेकफास्टदेखि लिएर डिनरसम्म हामी दिने प्रावधान छ। र अहिले दार्जिलिङमा हाल क्वारेन्टाइन सेन्टर बनिँदै गइरहेकोले गर्दाखेरि सायद यो आउँदो मङ्गलबारदेखि कतिवटा क्वारेन्टाइन सेन्टर चालु हुन्छ होला। तर आज यो जुन कम्युनिटी किचनबाट चाहिँ हामीलाई एसपी दार्जिलिङबाट दार्जिलिङको निम्ति जुन दिएको छ पुलिसकर्मीहरू, त्यसमा 45 जना ट्राफिक र 70 जना चाहिँ कोभिड-19को निम्ति खटाएका छन्। भन्नुको मतलब 115 जना चाहिँ पुलिसकर्मीहरू छ। त्यो बाहेक बिहान म्युनिसिपालिटीका कन्जर्भेन्सी डिपार्टमेन्टका हाम्रो कर्मचारीहरू 30 जना छन्, उहाँहरूको लागि पनि हामीले यहाँ खाना बन्दोबस्त गरेका छौँ। साथसाथै अब हेल्थबाट कतिजना स्टाफ क्वारेन्टाइन सेन्टरमा जान्छ, कतिजना फिल्डमा बस्छ, यो हामीलाई मङ्गलबारको दिन superintendent of hospital Darjeeling district हस्पिटलले दिने भएको छ अनि सिएमओसले दिनुभएको छ। त्यो पछाडि हामी यो गर्छौँ र मोटामोटी एउटा क्वारेन्टाइन एउटा कम्युनिटी किचनबाट हामीले 150देखि 175सम्मको स्टाफलाई डेली हामी खाना दिने व्यवस्था गरेका छौँ।
कति किलोमिटरसम्म कभर हुन्छ होला यो कम्युनिटी किचनबाट?
हामीले अब जस्तो दार्जिलिङ अधीनस्थ जति पनि छ यहाँनिर, अब तपाईँको घुम जोरबङ्गलादेखि लिएर सिंहमारीदेखि लिएर तल अब एउटा जामनेमा पनि क्वारेन्टाइन सेन्टर बनिरहेको छ र त्यहाँसम्म अनि लेबोङहरू छ आदि क्षेत्रमा दिन्छौँ हामी। किचनलाई चलाउनको निम्ति हामीलाई एउटा जग्गाको आवश्यकता पर्छ। म यहाँनिर कागझोडामा हाम्रो होटल सामदेन छ, यहाँनिर नै गरिएको छ यो कम्युनिटी किचन र उहाँहरूलाई म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यदि अगाडि आएर यो उहाँहरूले पहल नगरिदिएको भए सायद कम्युनिटी किचन दार्जिलिङमा हुने थिएन र उहाँहरूलाई होटल सामदेन कागझोडालाई चाहिँ हामी जीटीएको तर्फबाट पनि पार्टीको तर्फबाट अनि सम्पूर्ण जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामीले यो कम्युनिटी किचनलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति एउटा कमिटी बनाइएको छ र यो कमिटीमा हाम्रो विक्रम राई लजिस्टिक कोअर्डिनेटर छ अनि अन्य 9 जना जोइन्ट कोअर्डिनेटर छन्। त्यस पश्चात जो पनि क्याटरिङ सर्भिसमा उहाँले यहाँ बनाइदिन्छ र प्याकिङ गर्छ र जग्गा जग्गामा लानुको निम्ति हाम्रो भोलिन्टियर पार्टीका भाइहरू छन्, उनीहरूलाई खटाएको छौँ। जम्मा अहिलेसम्म 19 जनाको एउटा बडी बनाएको छ। त्यो 19 जनाको एउटा समूहले चाहिँ यो सम्पूर्ण कार्यलाई यथार्थ रूपमा परिणत गरेको छ।
यो लकडाउन जुन अहिले लम्बिरहेको छ, यसमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतमा तपाईँलाई के जस्तो लाग्दछ?
अब लकडाउन जुन 14 तारिक अप्रेलसम्म राखिएको थियो पहिला पूर्व घोषणा अनुसार, तर हिजो भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि सम्पूर्ण राज्यको मुख्यमन्त्री सम्माननीय मुख्यमन्त्रीहरूको जुन भिडियो कन्फरेन्स भयो 4 घन्टासम्म, तत्पश्चात भारतको जमिनको हकिकतलाई हेरेर जुन रिपोर्ट स्टेटले दिएको छ अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले दिएको छ, त्यो आधारमा 30 तारिक अप्रेलसम्म यो बढाइएको छ। अनि भारतको कतिवटा जग्गा यस्तो छ जिल्लाहरू जो चाहिँ हटस्पट भनिन्छ, जसलाई चाहिँ एकदमै ज्यादा म्याक्सिमम् त्यहाँ एफेक्ट छ, त्यसमा चाहिँ अलिकति उहाँले कडा गर्ने भएको छ, जसमा कालिम्पोङ पनि हाम्रो एउटा जिल्ला रहेको छ र अरू जग्गा त सामान्य जुन लकडाउन अहिले चलिरहेको छ त्यसमै चलिरहेको छ, र जो हटस्पट छ त्यसमा चाहिँ अलिकति कडाकडी गरिएको छ। र हामी त्यही भन्न चाहन्छौँ कि सरकारले दिएको निर्देशनलाई अनि मेडिकल एक्सपर्टले दिएको गाइडलाइनलाई तपाईँ हामी सबैले पालन गऱ्यो भने यो कोभिड-19लाई हामीले जित्न सक्छौँ। यसको ज्वलन्त उदाहरण हिजो सुनिता देवी जो एकजनाको डेथ भएको थियो यो कोभिड-19ले, उहाँकै परिवारलाई पोजिटिभ भएको थियो, तर पोजिटिभ हुँदाहुँदै पनि उहाँलाई डाक्टर च्याङको नर्सिङ हस्पिटलमा लगेको थियो, आइसोलेसनमा राखेको थियो अनि उपचार गरेको थियो। र हिजो बेलुकी मात्र त्यो परिवारको 3 जना पोजिटिभ पाए तापनि बिमारी जाति भएर सकुशल घर फर्केर आएको छ, कालिम्पोङ आएको छ हिजो राति। र यसको निम्ति अब ती परिवारहरूलाई पनि म एकदमै शुभकामना दिन चाहन्छु। र ती परिवारबाट हामीले के यही शिक्षा लिनुपर्छ कि यदि मेडिकल एक्सपर्टले भनेको कुराहरू मान्यौँ र यदि सरकारले दिएको गाइडलाइन हामीले मान्यौँ भने यो कोभिड-19 तपाईँ हामीलाई आउँदैन पनि, अनि आइहाले तापनि हामीले त्यसबाट हामी पार हुनु पनि सक्छौँ, हामी त्यो कोभिड-19लाई जित्नु पनि सक्छौँ अनि हामी स्वस्थ भएर फर्किनु पनि सक्छौँ। तर यति हो, हामीले लापरवाही नेग्लिजेन्स चाहिँ गर्नु भएन, यही हाम्रो निवेदन छ।